गभर्नर महाप्रसाद अधिकारीले अवकाश पाउने दिन नजिकिँदै गर्दा नयाँ गभर्नरका लागि औपचारिक रूपमा भन्दा अनौपचारिक रूपमा दौडधुप निकै चल्यो। अनौपचारिक किन भनेको हुँ भने नयाँ गभर्नर सिफारिसका लागि मन्त्री परिषदले समिति बनाउनु पर्थ्यो, जुन बनेकै थिएन। जो जो गभर्नर आकांक्षी थिए उनीहरूले बालुवाटार र बुढानीलकण्ठको दैलो चाहारिरहेका थिए। ठिक त्यसै समयमा चैत 19मा अर्थ मन्त्रालयले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गरिदियो र उमेर हद हटाइदियो। सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र अन्य पदाधिकारी तथा सदस्यको हकमा 35 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको भन्ने व्यवस्था थियो। उमेर हद किन हटाइयो? यसको कारण हो जसलाई गभर्नर बनाउन खोजिएको थियो ती व्यक्ति 65 वर्ष नागिसकेका थिए। तर यो व्यवस्थाको चौतर्फी आलोचना भयो। सर्वोच्च अदालतमा रिट नै पर्यो। सर्वोच्चले संशोधित मापदण्ड कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेपछि सरकार हच्कियो, पछि हट्यो। खासमा पूर्व मुख्य सचिव राजेन्द्र किशोर क्षेत्री, राष्ट्र ब्याङ्कका सञ्चालक समिति सदस्य रविन्द्र प्रसाद पाण्डे र अघिल्लो महिना मात्र नबिल ब्याङ्कको सीईओबाट राजीनामा दिएका ज्ञानेन्द्र ढुङ्गाना मध्ये एकजनालाई गभर्नर बनाउने योजना थियो। क्षेत्रीले 7 वर्षअघि मुख्य सचिवबाट अवकाश पाएका थिए भने पाण्डेले 14 वर्षअघि नै 58 वर्ष उमेर हदका कारण राष्ट्र ब्याङ्कबाट अवकाश पाएका थिए। मापदण्ड संशोधन गरेपछि उनीहरूमध्ये एकजनालाई गभर्नर बनाउन सकिने थियो भने उनीहरूको विकल्पमा थिए ज्ञानेन्द्र ढुंगाना। तर शक्ति केन्द्रहरूमा ढुङ्गानाको चर्चा बढी चलेको थियो। केही उद्योगपति तथा ब्याङ्करहरूले ढुङ्गानालाई गभर्नर नियुक्तिका लागि गठबन्धनको उच्च नेतृत्वलाई कन्भिन्स गरिसकेका थिए। ढुङ्गानालाई त गभर्नर बनाउनकै लागि नबिल ब्याङ्कबाट राजीनामा गराइएको बताइन्छ। क्षेत्री, पाण्डे वा ढुङ्गाना मध्ये एकजनालाई गभर्नर बनाउने तयारीले काङ्ग्रेसभित्र निकै विवाद बढायो, हलचल मचायो। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले गभर्नर नियुक्तिमा बिचौलियाहरू हाबी भए भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिए। अन्तिम समयमा देउबाले गुणाकरलाई रोजेपछि क्षेत्री, पाण्डे र ढुङ्गानाको पत्ता काटियो। त्यसो त पछिल्ला केही वर्ष यता गभर्नर नियुक्तिमा राजनीतिक चलखेल यति धेरै हुने गरेको छ कि विशुद्ध नियामक निकायमा पनि राजनीतिक आस्था र नेताहरूको निकटताका आधारमा गभर्नर बनाउने गरिएको छ। यो वा ऊ भन्नै पर्दैन। पूर्व गभर्नरहरू तिलक रावल, चिरञ्जीवी नेपाल, युवराज खतिवडा वा गत महिना अवकाश पाएका एमपी महाप्रसाद अधिकारीको पृष्ठभूमि हेऱ्यो भने छर्लङ्गै हुन्छ।